जाऊ जल्दी ल।
के भन्ने हो र यार मिलाएर।
ल जाम ल। ल केटा हो ल, छोड्न आएकोमा धेरै धेरै धन्यवाद। ल नमस्ते। होइन, जो पनि नेपालीहरू कोही पनि साथीभाइहरू के अरे नेपाल आउँदै हुनुहुन्छ भने चाहिँ दिल्लीबाट चाहिँ नआउनु होला, किनकि दिल्लीबाट चाहिँ धेरै समस्याहरू आउँछ, अलिक स्क्यामहरू धेरै हुन्छ होइन। म पनि पऱ्यो, तपाईँहरू नपर्नु होला साथीहरू होइन।
कलाको मधनी म खतरा हो म पनि अति।
हेलो एन्ड नमस्ते सबैजनालाई, welcome back to my another video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम फिट एन्ड फाइन छु। अनि धेरै दिनपछि म भ्लग बनाउँदैछु। अनि आज चाहिँ म धेरै खुसी छु। अनि आज चाहिँ म यहाँ ओमान मस्कटदेखि चाहिँ दिल्ली, दिल्लीदेखि म नेपाल जाँदैछु होइन। अनि लगभग लगभग मेरो यो चाहिँ दोस्रो टिकट हुन्छ। पहिला टिकट चाहिँ मेरो क्यान्सल भइसक्यो, 9 तारिकको फ्लाइट थियो। अनि अहिले चाहिँ 16 तारिक छ। आज चाहिँ मेरो 9 बजीको फ्लाइट छ। अनि म चाहिँ यहाँदेखिबाट चाहिँ यहाँबाट अहिले 1-2 घन्टापछि म यहाँबाट निस्किँदैछु रुमबाट। अनि त्यही हो, खुसी लागिरहेछ, धेरै दिनपछि भ्लग गराउँदैछु। अनि लगेज चाहिँ यही छ, धेरै किलोको त छैन, एउटा लगेज एउटा ब्याग छ। अनि खुसी लागिरहेछ आज चाहिँ। त्यही हो, म यहाँदेखिबाट चाहिँ नेपालसम्मको म ट्राभल भिडियोहरू बनाउन गइरहेको छु। अनि त्यही हो, जो जसले पनि यो भिडियो हेर्नुभएको छ नि मनदेखि नै धेरै धेरै धन्यवाद। अनि सिधै म अब जाने बेला मात्रै देखाउँछु, हेर्दै गर्नुहोला। आज चाहिँ म लगभग लगभग म 4 वर्ष 2 महिनापछि चाहिँ म जाँदैछु होइन। एकदम लङ टाइमपछि फ्यामिलीहरूसँग भेट्न गइरहेको छु होइन। धेरै नै खुसी लागिरहेछ साथीभाइ फ्यामिलीहरूसँग बस्नुको। लगभग 4 वर्ष 2 महिना काम गर्दाको पीडा छुट्टै हुन्छ होइन। त्यही त हो, पैसा भन्ने चिज यस्तै हो, कहिले पनि पुग्दैन होइन। त्यही हो, खुसी लागिरहेछ साथीहरू होइन। अब म चाहिँ मेरो बेलुकाको 9 बजीको फ्लाइट छ। अनि आज चाहिँ म रेडी भएर बसिरहेको छु। एकछिनपछि म निस्किन्छु होला, म देखाउँदै गर्छु, हेर्दै गर्नु होला है त। ल केटा हो, ल हरि है, ल दावा, ल ल भाइ है, ल ल जान्छु। हरिलाई छिटो पठाइहाल त। हरि कहाँ गयो यार? ल म लगेज लिएर तल गएँ। ल अब लाग्नु पर्यो। ल ल भाइ है, भाइ पनि तलै यतै होला नि। कहाँ गयो त्यो? फायर भयो क्या यार? जल्दी आओ नीचे भन्छ यार।
आइसकेछ?
अँ यार। मैं पूरा चेक किया, इधर रखा, मैं उधर देखा इसीलिए। ल साथीहरू अब यो जाँदैछौँ, खुसी लागिरहेछ। अहिले चाहिँ लगभग लगभग 4:15 भएछ। अब बिस्तारै जानु पर्ला। यो चाहिँ मेरो साथी हो, यो भित्र छ। बराबर ओपन ओपन मा मुस्किल।
डब्बा बोतल साथी।
कहाँ गयो यार हरि यार?
उसले त कचरा बनाएर राखेको।
के हो यार यो त यार पुरै कचरा बनाएर आएछ त।
लगेज खै लगेज? लगेज यहाँ हाल्ने?
मा मुस्किल न भाइ, भिडियो सुट हान त, यत्तिकै मलाई मात्रै देखाऊ है।
टिभी कहाँ हाल्ने त?
टिभी त अगाडि नै होला नि।
अगाडि राखेको छ।
बस।
त्यो बिस्तारो लग है।
अरे अरे
हरि के
हल्का छ यार है।
हल्का छ। कहाँ गयो यार हरि यार?
होइन।
यसले छोडिसक्यो भाइ। हात त गले छैन नि? गल्यो। ल।
इन्द्र कहिले?
ल साथीहरू अब सिधै टक्क लाएर म जाने बेला देखाउँछु, हेर्दै गर्ने होला।
पुरा भएर आउने।
ऊ हाम्रो हरि सरलाई पनि, हरि सर ल स्वागत छ है, नेक्स्टमा के भनिदिनु छ कि?
नमस्कार।
ल ल जाओ जल्दी, ल
राम्रोसँग जाने होइन, लगाएर होइन। अब के भन्ने हो र यार, मिलाएर जाँदैछु साथीहरू छोड्न ल।
ल जाऊँ ल। ल हरि के भनिदिनु पर्ने छ एक दुई शब्द जाओस् नि त, लास्टै ह्यान्डसम देखेछ त यार हरि यार।
के भन्ने हो र, जानेलाई शुभयात्रा, बस्नेलाई अब भइरहेछ होइन।
ल हुन्छ ल ल है त ल केटाहरू ल लाग्छु ल। ल साथीहरू ल सिधै एयरपोर्टमा म भेट्छु है त तपाईँहरूलाई। यत्रो ठुलो छ, 25-30 किलो त होला यो है। ए ल फाइनली साथीहरू हामी चाहिँ एयरपोर्ट आइसक्यो साथीहरू। पुरा प्लेन उडिरहेछ साथीहरू यहाँ चाहिँ पुरा। ल साथीहरू अहिले चाहिँ हामी यहाँ पुरा झोला बोकेर हिँड्दैछौँ एयरपोर्टको बाहिर। अब यहाँबाट चेकिङ गर्नु पर्यो, ट्रली चाहिँ लिनु पर्यो। एयरपोर्ट त लास्टै सुनसान रहेछ क्या, धेरै लिमिटेडमा प्लेनहरू चलिरहेको नि त, त्यही भएर नि। पहिला यहाँ पुरै प्याक हुन्थ्यो मान्छेको चाहिँ, अहिले चाहिँ मान्छे छैन, सुनसान छ एयरपोर्ट पनि यहाँ। यस्तो छ यहाँ ओमन मस्कटको एयरपोर्ट चाहिँ, धेरै मान्छे त के छ त भाइ, टाढा टाढै जान लाग्यो हो?
ल अब के गर्नु, छोड्नै पऱ्यो होइन, सधैँभरि यहाँ बस्न पनि मिलेन, आफ्नो ठाउँ जानै पऱ्यो।
पऱ्यो पऱ्यो नि है, मिलेन। ल ठिक छ, त्यो पऱ्यो पऱ्यो
अब जन्मभूमि भनेको जन्मभूमि हो नि त,
है।
पारेर होइन, नयाँ सरकार नयाँ बाटो चढेर पो आइन्छ त। अब
कहाँ? ए म यहाँ हो त, ऊ त एयर इन्डिया एक्सप्रेस हो क्या।
कहाँ बसिसक्यो
ल हाम्रो चाहिँ हाम्रो नयाँ ब्रदर भेट्नु भएको छ एयरपोर्टमा चाहिँ, हामी सँगै सँगै दिल्लीसम्म जाने चाहिँ।
टिकट हिँडेर
जे होस् रमाइलो भइरहेछ, केटाहरू फोटो खिचिरहेछ। त्यो साथीहरू खुसी त खुसी भइएछ। त्यही हो, अब सिधै बोर्डिङ पास लिनु पर्ला, त्यसपछि बोर्डिङ पास लिएर बस्नु पऱ्यो, हेर्दै गर्ने होला है त।
त्यसले कति मिनट
ल साथीहरू मेरो चाहिँ साथीहरू ड्रप गर्न आएको थियो, अहिले चाहिँ साथीहरू छोडेर जाँदैछ फेरि रुमतिर।
एकदम राम्रोसँग जानु होइन।
अनि ल केटा ल छोड्न आएकोमा धेरै धेरै धन्यवाद।
ल के गर्ने
ल भेट्दै गरौँ ल है,
पऱ्यो।
अब पछि भेट्दै गरौँ ल है।
हस् ल।
अब त्यही हो, अब राम्रोसँग काम गर, अनि एकैचोटि पछि भेटौँ ल है त।
ए केही छैन
ल ल है त ल।
ल।
ल साथीहरू अब चाहिँ जाँदैछु म चाहिँ, अब बोर्ड सोर्ड लिनु पर्ला अनि बोर्डिङ पास लिएर बस्नु पर्ला भनेर सोचिरहेको छु। साथीहरू बोर्डिङ पास त लिएँ मैले चाहिँ, अझ मेरो गेट चाहिँ B10 छ, अनि त्यसपछि चाहिँ B10तिर म जाँदैछु होइन। अनि पुरै अँधेरो नै अँधेरो छ पुरै यहाँ, यस्तो छ। लास्ट थाकियो यार झोला बोक्दा बोक्दा यार। कहाँ रहेछ यार 5, पहिला टोयलेट गर्नु पऱ्यो, त्यसपछि B10तिर लाग्नु पऱ्यो। टाइम हामीसँग लट्स अफ टाइम छ।
बाई। साथीहरू, हामी चाहिँ यहाँ ल्यान्डिङ भइसक्यो। अब चाहिँ पुरा फुल है भाइ, कैसे जाएगा?
هذا هو
फाइनली साथीहरू, अहिले चाहिँ म इन्डियाको यहाँ इन्दिरा गान्धी एयरपोर्टमा आइसकेको छु। अनि त्यही हो, छिटै झार्थ्यो होइन। अनि ट्राभलको एक्सपिरियन्स त अब एक ठाउँ बसेरै दिनु पर्ला जस्तो छ। अनि यहाँबाट चाहिँ म अहिले एक्जिट हुँदै चाहिँ गइरहेको छु। यहाँबाट एक्जिट गरेर अनि बाहिर निस्किनु पर्ला, अनि त्यसपछि बस्नु पर्ला। अनि फाइनली साथीहरू, म चाहिँ अहिले इन्दिरा गान्धी एयरपोर्टमा आइसकेँ। अनि लास्ट थाकियो यार, 3 घन्टामा लिएर आइदियो यहाँ चाहिँ। अनि म चाहिँ ग्राउन्ड फ्लोरमा छु अहिले चाहिँ यहाँ। अनि त्यही हो। अनि अब एयर इन्डिया एक्सप्रेसको अब एक्सप्रेस चाहिँ कस्तो भयो भने ठिकै छ, त्यस्तो खासै उस पनि अलिक धेरै मान्छे अलि लास्ट धेरै भिड भएर चाहिँ अक्सन लिन नि गाह्रो भयो होइन। अनि लास्ट टाउको दुखाइरहेछ क्या, ठिकै छ। अनि भन्नुपर्दा चाहिँ अब म चाहिँ बिचको सिटमा परेको थिएँ, मेरो अर्को साइडमा चाहिँ एउटा पन्जाबी थियो अनि एउटा चाहिँ युपीको थियो। साइडमा फेरि त्यो गुड्का खाने परेछ होइन। अनि लास्ट गुड्खा गनाएर जे भयो थोडा लास्ट थोडा एक सेकेन्ड है, लास्ट टाउको दुखेर अनि लास्ट भेजा भयो। अनि ठिकै छ, अब जसो तसो गरेर आयो। अनि ठिकै छ। अब यहाँ तल चाहिँ छु, अब म यहाँबाट सिधै माथि जान्छु होला, त्यसपछि बसको लागि हेर्दैछु, हेर्दै गर्नु होला। लास्ट थाकियो, हात्ती निद्रा पनि सुतेको छैन है। र साथीहरू म चाहिँ अहिले चाहिँ यहाँ अब यो इन्डियाको कुन चाहिँ भन्ने ठाउँमा छु होइन। अनि मेरो चाहिँ ब्याड एक्सपिरियन्स भयो होइन। अनि के अरे ट्याक्सीले नै फ्रडै गर्यो होइन, फ्रड भयो, स्क्याम भयो होइन। अनि यहाँ चाहिँ म बस वेटिङ गरिरहेको छु। अब यहाँदेखिबाट चाहिँ मेरो नारायणघाटसम्मको सवारी छ होइन। अब बस वेटिङ गरेँ, 6:30 बजेको मेरो चाहिँ बस को के अरे बस 6:30 बजे यहाँदेखि हिँड्ने बसको उस छ होइन। अनि त्यही भयो, अब भने सोचे जस्तो भएन साथीहरू होइन। जो पनि नेपालीहरू कोही पनि साथीभाइहरू के अरे नेपाल आउँदै हुनुहुन्छ भने चाहिँ दिल्लीबाट चाहिँ नआउनु होला, किनकि दिल्लीबाट चाहिँ धेरै समस्याहरू आउँछ, अलिक स्क्यामहरू धेरै हुन्छ होइन। म पनि पऱ्यो, तपाईँहरू नपर्नु होला साथीहरू होइन। अनि यस्तै भइरहेछ। मसँग नि एउटा साथी छ होइन, ऊ पनि अब त्यस्तै सबैको समस्या त्यही थियो। अब विदेशबाट आएको भन्ने हुन्छ होइन, अब घरबाट पैसा हालेर मगाउनु परिरहेछ। त्यो भएर साथीहरू होइन, म त त्यही भन्छु मेरो नेपाली साथीभाइहरूलाई चाहिँ इन्डियाबाट चाहिँ दिल्लीबाट चाहिँ कहिले पनि नआउनु होला। बरु हल्का ढिलो भओस्, अलिकति पैसा अलिकति बढी लागोस्, तर नेपाल काठमाडौँबाट ल्यान्डिङ हुने पाराले चाहिँ आउनु होला। म त त्यही भन्छु। अहिले चाहिँ म बस वेटिङमा छु होइन। अब 6:30 बजेको बस यहाँबाट जाने कुरा गरिरहेको छ। अनि बस पनि 6:30 बजेको छ। अनि मेरो टिकट चाहिँ यहाँको इन्डियाको 4200 रुपियाँ चाहिँ इन्डियाको रुपिस चाहिँ यहाँबाट लागेछ। त्यही हो साथीहरू है। अब हेर्दै हेर्दै गर्नु होला। म चाहिँ अब टाउको पनि लास्टै दुखिरहेछ अनि एकदम ह्याङ is bang भइरहेको छु क्या, भने जस्तो भएन, सोचे जस्तो भएन। ठिक छ, अब जे जस्तो भने आइयो, अब पैसा खर्च पनि भयो। अब सोचेको थिएन कि दिल्लीबाट के अरे दिल्ली एयरपोर्टबाट यहाँ बस स्टेसनसम्म आउँदाखेरि चाहिँ यहाँबाट चाहिँ नेपाल नारायणघाटसम्म जानको लागि 10,000 रुपियाँ खर्च सक्यो कि अब के भन्नु के। त्यही भएर कसैलाई पनि विश्वास नगर्नु, सकेसम्म आफ्नो देशमा ल्यान्डिङ गर्नु होला, त्यही भन्न चाहन्छु है त ल। अनि त्यही हो साथीहरू, अब चाहिँ म खासै भिडियो पनि बनाउँदिनँ होला सायद, टाउको पनि दुखिरहेछ। अनि अब अलिअलि अब सिधै अब नारायणघाटतिरै घरतिर पुगेरै नै भिडियो एन्डिङ गर्नु पर्ला, खासै भिडियो बनाउने मुड पनि छैन। त्यही हो साथीहरू है।